नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढ चितवनदेखि। हामीले EPS topic text बुकका विभिन्न च्याप्टरहरूको ग्रामर, छङ्बो, थेवाको क्लास लिने क्रममा आज हामी 35 च्याप्टरको ग्रामर क्लास लिन गइरहेका छौँ। यो 35 च्याप्टरमा दुईवटा ग्रामर छ, एउटा छनायो भन्ने ग्रामर छ, अर्को नुन उनगत कथा भन्ने ग्रामर छ। आजको ग्रामर चाहिँ हामीले यो छनायो भन्ने पढ्छौँ है। यसको छेमुख चाहिँ के छ भन्ला भने हाङ्गोक दुरामागा छेमी छनायो भन्ने छ। यो छनायोले के जनाउँछ भने कुनै कुराको बारेमा रिजन, कारण व्यक्त गर्दा प्रयोग गरिन्छ। यस्तो भएर हो नि त, त्यस्तो छ नि त भनेर हैन, हामीले कुनै पनि कुराको रिजन, कारण व्यक्त गर्दा प्रयोग गरिन्छ। र यो च्याप्टरको हेडिङमा हेर्नुहोस् त, हाङ्गो दुरामागा छेमी चनायो भने कोरियन ड्रामा रमाइलो छ नि त भन्ने अर्थ लाग्यो। अनि हाक्सुक मुखमा चाहिँ के छ भने इयु मारागी र छुसुघागी भन्ने छ। इयु मारागी भनेको कुनै पनि कारणको बारेमा कुराकानी गर्ने, यो छानायो आइहाल्यो। अनि छुछुघागी भनेको हामीले अघिल्लो च्याप्टरमा पढाएको थियौँ, छुछुक भनेको अनुमान गर्ने, गेस गर्ने। यो नुनगत कथा भनेको यो अनुमानको ग्रामर हो। यो कुनै पनि कुरा यी रहेको जस्तो छ अथवा यस्तो भएको जस्तो छ भनेर भन्दाखेरि यो ग्रामर प्रयोग गरिन्छ। यो पनि हामी यो च्याप्टरमा पढ्छौँ। आजको चाहिँ हामीले यो छानायो भन्ने ग्रामर है। अनि औईमा के पढ्छौँ भने हाल्यु पढ्छौँ। हाल्यु भने कोरियन लहर, कोरियन फेसन। र खेङ्जे मिथ सानप पढ्छौँ। खेङ्जे भनेको अर्थतन्त्र, सानप भनेको उद्योग धन्दा। र छङ्बो र मुना चाहिँ के पढ्छौँ, हाल्यु एहेङ पढ्छौँ। हाल्यु एहेङ भनेको कोरियन लहर, कोरियन भ्रमणको बारेमा हामी पढ्छौँ है। अब आजको ग्रामर हेर्नु त, भिएसटी फल छनायो छ, यसको अर्थ हुन्छ हो नि त, छ नि त, भएर हो नि त भन्ने अर्थ लाग्छ। कुन बेलामा प्रयोग गरिन्छ भने दोस्रो व्यक्तिलाई पहिले नै थाहा भएको कुरा वा उसले त्यो बिर्सेको कुराको बारेमा सचेत गराउँदा फेरि प्रयोग गरिन्छ। कसैलाई केही कुरा थाहा छ र त्यो कुरोमा ऊ अलिकति थाहा भइसकेपछि केही कुरा बिर्सेको छ अथवा थाहा भएर पनि यस्तो हो नि त भनेर उसलाई फेरि जानकारी गराउनु पर्ने छ भने त्यस्तो बेलामा छनायो भनेर प्रयोग गरिन्छ। कसैलाई दिएको सल्लाह सुझाव उसले पालना गरेन, मैले कसैलाई केही सल्लाह सुझाव दिएँ त्यो कुरो उसले पालना गरेन अथवा त्यो कुरा उसले सुनेन, टेरेन र चेतावनी दिएपछि केही नराम्रो हुन गयो है, पालना नगरेकोले वा उसलाई चेतावनी दिएर पनि त्यो मैले भने अनुसार नगरेकोले उसलाई केही नराम्रो भयो भने त्यस्तो बेलामा मैले पहिले नै भनेको थियो नि तिमीलाई भनेर गाली गर्दा, हप्काउँदा प्रयोग गरिन्छ। यो ग्रामरको मेन थिम भनेको त्यो भयो। तर यो चाहिँ केवल अनौपचारिक भाषा मात्रै प्रयोग गरिन्छ है। नर्मल यो बोलीचालीमा मात्रै प्रयोग गरिन्छ। फर्मल भाषामा है, कुनै कुरा फर्मल्ली केही कुरा भन्न पर्यो, औपचारिक भाषामा कुनै मञ्चमा गएर केही भन्न पर्यो अथवा त्यस्तै रेस्पेक्टेड मान्छेको अगाडि बोल्न पर्यो भने चाहिँ हामीले छानायो भन्ने शब्द त्यति युज गरिँदैन। कि इन्फर्मल हो यो, त्यति राम्रो भाषा मानिँदैन। किनभने यो ग्रामर प्रयोग गरेर उता गर्दाखेरि चाहिँ तिमीलाई यस्तो थाहा थियो नि होइन, मैले यस्तो भनेको हो नि तिमीलाई, किन नमानेको, किन नटेरेको भनेर भन्ने क्रममा प्रयोग गर्ने भएकोले यो रेस्पेक्टेड मान्छेलाई त्यति धेरै युज गर्न सुहाउँदैन। अनि यो चाहिँ यो प्रेजेन्ट फर्म, पास्ट फर्म र फ्युचर फर्म सबैमा लाग्छ। जस्तो हेर्नु है त, यहाँ चेन्ज गरेको तरिका हेर्नु है। खाँदा भने जानु, खाँदाको दा हटाएर होइन, खाँदा भनेको जानु भयो, खाँदाको दा हटाएपछि खा बाँकी रह्यो, प्रेजेन्ट फर्ममा चाहिँ छानायो, खाछानायो भनेको प्रेजेन्ट फर्म भयो है, जान्छु नि त भनेको अर्थ लाग्छ है, खाछानायो जान्छु भनेर लाग्छ है। अनि यो खाछानायो भनेको खाँदाबाट आएको है, खाँदाको पास्ट फर्मबाट खाछानायो भनेको गयो नि त भन्नु खोजेको। खाल्क चनायो भनेको उल्क एगो आएको छ, उल्क यो भनेको फ्युचर फर्म है। फ्युचर फर्मको ग्रामर के हो? भिएसटी प्लस उल्क एयो अथवा रिउल्क एयो हो नि हैन, रिउल्क एयो हो है। उल्क लगाएपछि यो फ्युचर फर्म हुन्छ, एयो हटाएर छनायो लगायो, खाल्का छनायो है। यसमा चाहिँ के हुन्छ, खात्ता हुन्छ नि, खात्ता हुन्छ, खादाको पास्ट फर्म खात्ता हो, दा हटाएर छनायो जोड्यो, खाच्छनायो गयो नि त। आल्दाको आल्चनायो थाहा छ नि त, छेका आल्चनायो मलाई थाहा छ, आरचनायो मलाई थाहा थियो नि, आल्गचनायो थाहा हुनेछ नि।
मग्दाको दा हटाइदिनुहोस्, मग छनायो, खान्छु नि। मग चनायो, मैले खाएँ नि। मगुलक चनायो, खानेछु नि, हैन। थप्ताको दा हटाइदिनुहोस्, थप चनायो, ओ कस्तो गर्मी छ नि। थप चनायो, थप्ताको चाहिँ पास्ट फर्ममा लाँदाखेरि के हुन्छ? ब हट्छ, ब हटेर ओत लाग्छ। थप चनायो भनेको गर्मी थियो नि। थौल्क चनायो भनेको गर्मी हुनेछ नि, त्यस्तो अर्थ लाग्छ है। मसित्ताको दा हटाइदिनुहोस्, मसित छनायो, ह्यान्डसम छ नि। मसित चनायो, ह्यान्डसम थियो नि, अस लगाएपछि पास्ट फर्म भयो। मसिसुल्क चनायो, ह्यान्डसम हुनुहुने छ नि है। भयो। हिमदुल्दाको हिमदुल छनायो, गाह्रो छ नि। हिमदुरस चनायो, अस आएपछि पास्ट भयो। हिमदुल्क चनायो, उल्क लगाएपछि फ्युचर भयो। हिमदुल्क छनायो, गाह्रो थियो नि। खम्बु हातको दा हटाइदिनुहोस्, खम्बु हात चनायो है। खम्बु पास्ट फर्ममा हेत चनायो हुन्छ, फ्युचर फर्ममा हाल्का चनायो। हादाको दा हटाएर हाल्का चनायो। खम्बु हादा भनेको अध्ययन गर्नु, गर्छु, गरेँ नि त, गर्नेछु नि त। छोवा हादाको छोवा हात छनायो, मन पराउँछु नि त। छोवा हेत छनायो, मन परेको थियो नि त। छोवा हल्का चनायो, मन पराउने थिए नि त। यसरी कुनै पनि भर्बलाई प्रेजेन्ट फर्म, पास्ट फर्म र फ्युचर फर्मको भर्बमा चाहिँ हामीले छानायो, आशा चनायो र उल्क चनायो लगाएर चेन्ज गर्न सकिन्छ। अब हामी एक्स्ट्रा एक्जाम्पल पनि हेरौँ है त। अब फेरि यो नाउन पनि लाग्छ है। नाउनमा चाहिँ के लाग्छ भने फाछिम छैन भने छानायो लाग्छ, फाछिम छ भने इच्छानायो लाग्छ है। फाछिम भएमा एइन छ, एइन भनेको गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन। एन इच्छा नायो, एनमा फाछिम छ नि, फाछिम भयो एन इच्छा नायो, गर्लफ्रेन्ड हो नि त। अनि यो प्रेजेन्ट फर्म हो भने पास्ट फर्ममा चाहिँ एन इसत चनायो है, एन इसत चनायो, इसत भनेको चाहिँ पास्ट फर्म हो। एन इसत चनायो, गर्लफ्रेन्ड थियो नि त। हाक्सेङमा विद्यार्थी भयो, हाक्सेङ भनेको विद्यार्थी भयो, इआइसी इचनायो, हाक्सेङ इचनायो, हाक्सेङ इसत चनायो। यो इसतले चाहिँ पास्ट फर्म जनाउँछ। हाक्सेङ इसत चनायो, विद्यार्थी थियो नि त। इरोइलमा र फाछिम छ, र फाछिमपछि इच्चनायो हो, इरोइल इच्छानायो, आज आइतबार हो नि त। ओनुल इरोइल इच्छानायो। इरोइल इसत चनायो भनेको अत लगाएपछि पास्ट फर्म हुन्छ। इरोइल इसत चनायो, आइतबार थियो नि त। छिङ्गु भनेको नाउन भयो, छिङ्गुमा फाछिम नभएपछि हामीले छानायो मतलब जोडिन्छ। छिङ्गु छानायो, साथी हो नि त। छिङ्गु एसत चनायो, एसत लगाएपछि पास्ट फर्म हुन्छ। कुनै पनि नाउनलाई पास्टमा चेन्ज गर्नु छ भने के गर्नुपर्छ भने नाउनमा फाछिम छैन भने नाउन प्लस एस सहयोग गर्नुपर्छ। अनि नाउनमा फाछिम छ भने इसस सहयोग गर्नुपर्छ। यो चाहिँ तपाईँको नाउनलाई पास्ट बनाउने सिस्टम हो। अब इसस सहयोगमा छिङ्गु एसत चनायोमा यो इसस सहयोग थियो नि, यो हटाएर छानायो जोड्यो। छिङ्गु एसत चनायो भनेको इसस भनेको चाहिँ यो भयो। इससमा चाहिँ प्रेजेन्ट फर्म को नाउनलाई पास्ट फर्ममा लाँदाखेरि चाहिँ थियो नि भनेर भन्दाखेरि चाहिँ यसरी प्रयोग गरिन्छ है। अब अरू एक्जाम्पल हेरौँ है त। छ खासुगा वे छोआयो भनेको छ। छ खासुगा भने त्यो गायक चाहिँ वे छोआयो किन मन पराउनुहुन्छ भनेर सोधेको छ है। नोरेदो छारागो मसित चनायो, मसित्ता भनेको ह्यान्डसम हुनु होइन, मसिताको दा हटाएर मसितमा के जोडेको छ, छानायो जोडेको छ। छ खासुगा वे छोआयो, त्यो गायक किन मन पराउनुहुन्छ? नोरेदो छाराको गीत पनि राम्रो गाउनुहुन्छ र मसित चनायो ह्यान्डसम पनि हुनुहुन्छ, त्यस कारणले मैले मन पराउँछु। यो छानाएको अर्थ हुन्छ कुनै पनि कुराको रिजन व्यक्त गर्दा, कारण व्यक्त गर्दा प्रयोग गर्ने भन्ने कुरा छ है। दुईमा छ सुपिका सिगा हाङ्गुगरुल छङमाल छाराने हो। सुपिका सिगा हाङ्गुगरुल कोरियन भाषा छङमाल भन्ने साथ चाहिँ छारहादा भनेर राम्रो गर्नु। यो छारहानेले के जनाउँछ? राम्रो गर्नु हुँदो रहेछ हो। किन त भने सुपिका सिनुन हाङ्गुकेस खम्बु हेच्छनायो। खम्बु हादा भनेको पास्ट, खम्बु हादा भनेको अध्ययन गर्नु, खम्बु हादालाई पास्टमा हेच्छनायो लगाएको छ, खम्बु हेच्छनायो। उसले कोरियामा अध्ययन गरेको हो नि त। हाङ्गुक एस कोरियामा खुम्बु हेच्छनायो। छिनान भने सुपिका मारेनुन्दे, गत पटक सुपिकाले भनेको थियो नि सेङ्गाक अन्नावायो, सोचाइ आएको छैन, तिमीले सम्झेको छैनौ, उसले भनेको हो नि त।
के भनेको छ यहाँ? सुपिका सिगा हाङ्गुगोल छङमाल छाराने हो भनेर गाले सोध्यो। अनि नाले के जवाफ दियो? सुपिका सिनुन हाङ्गुगेस खुम्बुहे चनायो। सुपिका सीले कोरियामा गएर अध्ययन गरेको हो नि त। छिनान भने सुपिका मारेनुन्दे सँगकी अन्नायो। गत पटक उसले भनेको थियो नि, सोचेको छैनौ, सम्झेको छैनौ भनेर पहिला जानिसकेको, पहिला बुझिसकेको, थाहा पाइसकेकोलाई फेरि हामीले पछि दोहोऱ्याएर उसलाई जानकारी गराउँदाखेरि यो छानायो प्रयोग गरियो। अर्को छ यी बनेदो थुवानसिका इल्दुङ खाने हो। यी बनेदो भनेको यो पटक पनि, थुवानसिका भने थुवानसी चाहिँ इल्दुङ भनेको छ नि, इल्दुङ भनेको फर्स्ट हो, ग्रेड फर्स्ट, फर्स्ट हैन, हाने हो भएछ नि। यो पटक पनि थुवानसी फर्स्ट भएछ नि। थुवानसी नुन हाङसाङ एल्सिमी खुम्बु हाचानायो, खुम्बु हादाको दा हटाएर खुम्बु हाचानायो, ऊ सधैँ मेहनत साथ पढ्छ नि हैन। थुवानसी नुन हाङसाङ एल्सिमी खुम्बु हाचानायो, ऊ सधैँ मेहनत साथ अध्ययन गर्छ नि त, त्यही भएर फर्स्ट भयो, इल्दुङ भयो। छुमारे नामी समय खात्ता ओल्ले हो भनेको छ। छुमाल भनेको विकिनमा, नामीसम भनेको ठाउँको नाम हो, खात्ता ओल्ले हो गएर आउने हो। नामी समी नमो मल्चनायो, नामी समी नमो मल्चनायो। खाक्काउन देरो खामेन छोक्के सयो, मल्दाबाट आएको हो, मल्दा भने टाढा हुनु, मल्दाको दा हटाइदिनुहोस्, छाना जोडिदिनुहोस्। नामी समी नमो मल्चनायो, नामी समी चाहिँ ज्यादै टाढा छ नि। खाक्काउन देरो खामेन छोक्के सयो, नजिकको ठाउँमा गयो भने राम्रो हुन्छ। छम्सीमे खाच्छी खिम्ची चिगे मगुल्कायो अरे। छम्सीमे भने दिउँसो, खाच्छी सँगै खिम्ची चिगे भनेको खिम्ची चिगे मगुल्कायो खाउँ भनेर सोधेको छ है। अनि नाले के भन्यो? थुवानसिनुन मेउन उम्सिगुल मोत मकच्चानायो मेप्ची आनुन उम्सिगुल मगनुनगे छोक्के सयो भनेको छ है। यहाँ के भनेको छ भने छम्सीमे खाच्छी खिम्ची चिगेरुल मगुल्कायो, दिउँसोसँगै हामी खिम्ची चिगे खाने हो भनेको छ। अनि थुवानसिनुन मेउन उम्सिक भनेको छ नि, मेउन उम्सिक भनेको पिरो खाना, मोत मक्चानायो, मोत भनेको नसक्नु, मग्दा खानु, मग्दाको दा हटाएर छानायो, मोत मक्चानायो भनेको खान सक्दैन। मेप्ची आनुन उम्सिगुल भनेको छ, मेप्ची आनुन उम्सिक भनेको मेप्ता भने पिरो हुनु, मेप्ची आनुन भनेको पिरो नभएको उम्सी खाना मङ्नुनगे छोक्के सयो, मङ्नुनगे छोक्के सयो भनेको खानेकुरा राम्रो हुन्छ। अब यहाँ खान सक्दैन नि त भनेर जानकारी गराउँदा मोत मक चनायो, दा हटाएर छानायो जोडेको छ, मक चनायो खान सक्दैन नि त भनेको है। अर्को छ अब 6 नम्बर हेरौँ है त। ओनुल आज छलमिन सिगा, छलमिन सी चाहिँ खुइखु खाने हो, खुइखु खाँदा, खुइखु खाँदा भनेको देश फर्कनु, आफ्नो घर आउनु है, नेपाल फर्कनु, विदेशबाट आफ्नो देश आउनु। ओनुल छलमिनसीका खुइकु खाने हो, आज छलमिनसी चाहिँ घर जाने छ अरे नि, अझै मारे चनायो, हिजो भनेको थियो नि त, यी मालादाको मारे चनायो, हिजो उसले भनेको हो नि त, त्यही भएर मलाई थाहा छ भनेर उसले फेरि रिकन्फर्म गर्यो है त। साथमा हेर्नुहोस् त, ओनुल्दो थोसो भने खास खङ्बु हाल्कयो अरे। के भनेको यसको अर्थ? ओनुल्दो आज पनि थोसो भने खास भनेको लाइब्रेरीमा गएर खङ्बु हाल्कयो अध्ययन गर्ने हो भनेर सोधेको छ। ने हो, किन त हो भने थाम जुए सियमी इच्छा नायो, इत्ता भने हुनु, दा हटाएर इच्छा नायो भनेको छ नि त। थाम जुए भनेको अर्को हप्ता, सिंहम भनेको परीक्षा, इत्ता हुनु इच्छा नायो छ नि त, अर्को हप्ता परीक्षा छ, त्यही भएर म जान्छु, गएर अध्ययन गर्छु नि त भनेर भनेको छ है। सुरिदा भने घटाउनु, टेलिभिजन सोरी भनेको टेलिभिजनको सोरी भनेको आवाज, टेलिभिजनको भोल्युम चाहिँ चुम छुरिदा घटाउनु, छुरिदाको दा हटाएपछि ई साउन्ड आउँछ, ई आएपछि य छुसेउ लाग्छ, छुरिया जुसेउ भनेको घटाइदिनुहोस्। नमो सिक्रप चनायो, सिक्रप्ता, सिकुरप्ता है, यो हो सिकुरप्ता भने हल्ला खल्ला हुनु, सिक्रप्ताको दा हटाइदिनुहोस्, सिक्रप चनायो ज्यादै हल्ला खल्ला छ नि त भनेको छ है। टेलिभिजन सोरी चोम छुरिया जुसेयो नमो सिक्रप चनायो, सिक्रप्ताको दा हटाएर सिक्रप चनायो भनेको हल्ला खल्ला छ नि, त्यस कारणले उसले घटाइदिनुहोस् भनेर भनेको छ है। छुमारेनुन उच्छेगुल मोनुल थाच्चनायो ओरेउरे फेन्जुल फोनेप सिधा, थात्ता भन्ने शब्द बनाएको छ। छुमारे भनेको विकिनमा चाहिँ उच्छेगुगी भनेको हुलाक अफिसको, मुन भन्ने ढोका, थात्ता भनेको बन्द गर्नु, दा हटाएर छानायो जोडेको छ, थाच्चानायो भनेको बन्द छ नि त। ओर्यो इरे फेन्जी फोनेप्सिदा, ओर्यो इरे फेन्जीरुल फोनेप्सिदा, ओर्यो भनेको सोमबार, फेन्जी भनेको चिठी, फोनेप्सिदा भनेको पठाउनु। किन त विकेन्डमा चाहिँ मुन ढोका थाच्चानायो लाग्छ नि त। अर्को छ 10मा हेर्नुहोस् त, आहोप्सिगा नमस्सयो छुलगुन आने हो अरे। आहोप्सिगा नमस्सयो भनेको आहोप्सी कट्यो, 9 बजे भइसक्यो, 9 बजिसक्यो, छुलगुन आने हो काममा जाने होइन भनेर सोधेको छ। ने ओनुरुन होइसाई आन खायो, काममा नजाने, छुलगुन आने हो ने जान्न, किन त ओनुरुन होइसाई आन खायो, आज कम्पनी जाँदिन, किन त जान्न। खोङ्युल इच्छा नायो, खोङ्युल भनेको सार्वजनिक बिदा, सार्वजनिक बिदा हो नि त भन्दाखेरि नाउनमा चाहिँ फाँसी भई इच्छा नायो लाग्छ, सार्वजनिक बिदा हो नि त भनेर भन्नु पर्यो। 11मा छ हाङ्गुक उम्सिकुल छाल मग्ने हो भनेको छ। हाङ्गुक उम्सिक भने कोरियन खाना, छाल मग्ने हो राम्रोसँग खानु हुँदो रहेछ नि। नेओले के जनाउँछ कुनै पनि कुरालाई भिएसटी प्लस नेओले के जनाउँछ कुनै पनि कुरालाई आश्चर्य व्यक्त गर्दाखेरि, तपाईँलाई केही कुरा अनौठो लाग्दाखेरि प्रयोग गरिन्छ। कोरियन खाना राम्रोसँग खानु हुँदो रहेछ नि अरे। छेगा हाङ्गुकेस इल्नेन तोगान सारचना हो, म कोरियामा एक वर्षभन्दा बढी बसेको हो नि त है। साल्दा भनेको बसोबास गर्नु, साल्दाको दा हटाएपछि आ साउन्ड आउँछ, आ आएपछि आ हुन्छ, पास्टमा आसचनायो हैन। छेगा हाङ्गुकेस म कोरियामा एल्नेन तोगान एक वर्षको अवधि चाहिँ साराचनायो बसोबास गरेको हो नि त, त्यही भएर मैले राम्रोसँग खान्छु कोरियन खाना, मलाई मनपर्छ भन्नु खोजेको। ल अब 12 हेर्नु है त। यी छाङ्मी कोसुन ओए सासयो भनेको छ। यो छाङ्मी कोत भनेको यो गुलाबको फुल चाहिँ किन किन्नु भएको भनेर सोधेको छ। ओनोरी छियन्सी सेङ्गिल इच्छा नायो, सेङ्गिलमा र फाँसीमा इ लाग्छ है। सेङ्गिल इच्छा नायो, आज उसको बर्थडे हो नि। छियन्सी छुरेको सास, छियन्सीलाई दिनको लागि किने हैन। ओनोरी छियन्सी सेङ्गिल इच्छा नायो, आजको बर्थडे हो हैन, छियन्सी छुरेको सासयो, छियन्सीलाई दिने विचारले किने भनेर भन्यो। सेङ्गिलमा चाहिँ फाछिम छ, त्यही भएर यहाँ इच्छा नायो लाग्छ है। 13 के त छागाउन उम्सिगुल मानी मगम्यान फेथरी नाचन आयो। छागाउन उम्सिक भनेको चिसो खाना, छागाप्ता भने चिसो हुनु, उम्सिक भने खाना। छागाउन उम्सिगुल मानी मगुमेन, छागाउन उम्सिक भनेको चिसो खाना, मानी मगुमेन धेरै खायो भने फेथारी नाचन आयो। फेथारी नादा भनेको पेट गडबड हुनु, फेथारी नाचन आयो, पेट गडबड हुन्छ। खरनिका खुमान मगायो, त्यसकारण खुमान मगायो, त्यति मात्रै खानुस्, अब नखानुस् है भनेको। ने इगतमान मगुल के हुन्छ, इगतमान मगुल के म यति मात्र खान्छु। अम्मा अतके हो हाके नुजसयो अरे, आमा अतके हो के गर्ने हो, हाके नुजसयो स्कुल जान ढिलो भयो अरे हैन, हाकेमा ढिलो भयो, नुत्ताको दा र नुक्के सयो भने ढिलो भयो भनेको। खुरेस अझै इल्चिक छाराको हेच्चना, हेच्चनायो छ नि, चनायो भनेको चाहिँ रेस्पेक्ट गरेको हुन्छ। यो हटाएर आ मात्र लेख्यो भने कम रेस्पेक्ट हुन्छ। आमाले छोरालाई भन्दाखेरि रेस्पेक्ट गर्ने कुरो आएन। अम्मा अतके हो हाके नुक्के सयो भनेर छोराले भन्यो, आमा ढिलो भयो नि, स्कुलमा जान ढिलो भयो, के गर्ने होला भनेको छ। खुरेस त्यसैले अझै इल्चिक छाराको हेच्चनायो, त्यस भएर मैले हिजो छिटै सुत भनेको थिएँ नि तिमीलाई भनेर आमाले गाली गरेको भाषामा, हप्काएको भाषामा यो प्रयोग गरे। माथि भनेको थियो नि, कसैले कसैलाई केही सल्लाह सुझाव दिँदाखेरि त्यो सल्लाह सुझाव नमानेर केही कुरा गल्ती भयो भने मैले तिमीलाई पहिले यसो भनेको थियो नि भनेर भन्दाखेरि प्रयोग गर्ने ग्रामर हो भनेको थियो नि, त्यही हो यो। सेरो सेङ्गिन थोसगने खा फोल्ले हो अरे, सेरो सेङ्गिन थोसगने खा फोल्ले हो, नयाँ देखा परेको अथवा नयाँ खोलेको थोसगन लाइब्रेरीमा खा फोल्ले हो, गई हेर्ने हो अरे। खगिरो नमु मल्चनायो हो, त्यो चाहिँ नयाँ ठाउँ चाहिँ धेरै टाढा छ नि त, खगिरो नमु मल्चनायो त्यहाँ धेरै टाढा छ। हाकियो थोसगने खा नुन्गे अत्ते हो, स्कुलकै लाइब्रेरीमा जाँदाखेरि कसो होला, नुन्गे अत्ते हो भनेको ठ्याक्कै हामीले अघिल्लो च्याप्टर पढाएको थियौँ, दाखेरि कस्तो होला। हाकियो थोसगने खा फनुन्गे अत्ते हो, हाकियो थोसगने खानुन्गे अत्ते हो। खगिरो नमु मल्चनायो त्यहाँ धेरै टाढा छ, हाकियो थोसगने खानुन्गे अत्ते हो, स्कुलकै लाइब्रेरीमा जाने कुरा कस्तो हुन्छ। अब हामी 16 नम्बर हेर्छौँ है त। मेङदोङे सोपिङ हारा खायो भनेको छ है।
सोपिङ हार छ नि, यो रले के जनाउँछ? न जनाउँछ। सपिङ गर्न खायो जाने हो भनेर सोधेको छ है। मेङदोङे सपिङ हार खायो, मेङदोङतिर सपिङ गर्न जाने हो। दोङदेमुनहरू खायो होइन, दोङदेमुनतिर जाउँ। किनभने खगिनुन भनेको दोङदेमुनमा चाहिँ मुलगनी भनेको सामान थ भने अझै सातछनायो सस्तो हुन्छ। सादा भने सस्तो, दा हटाएर छनायो जोडेर सातछनायो सस्तो हुन्छ नि त है। त्यसरी यो ग्रामरमा चाहिँ हामीले छानायो भनेर युज गर्यौँ। अघि मुलगनी थ सातछनायो, त्यता चाहिँ सामान अलि सस्तो हुन्छ नि त भनेर भनेको छ। सादाको दा हटाएर छानायो जोडेको छ है। ल अब हामी किताबको हेर्छौँ है, किताबको इक्जाम्पल हेर्छौँ। छानायो सुपिका सिवै छिङ्गुदुल्दो हाङ्गो खासुल छोआयो भनेछ। के भनेको यो? सुपिका सीको छिङ्गुदुल्दो भन्ने साथीहरूले पनि हाङ्गो खासु भने कोरियन गायकहरू, कोरियन कलाकारहरू होइन, छोआयो मन पराउँछन्। खरम्यो मन पराउँछन्। नोरेदो छारागो मसित चनायो। किन मन पराउँछन् भने मसित्ता भनेको के हो? मसित्ता भनेको ह्यान्डसम हुन्। मसित्ताको दा हटाइदिनुहोस् अनि छानायो जोडिदिनुहोस्, मसित छानायो हैन। खुरम नोरेदो छारागो गीत पनि राम्रो गाउँछन् र मसित चनायो भनेको ह्यान्डसम पनि छन्, त्यसैले मन पराउँछन्। अर्को छुमारे सोफिङ हारा फेक्वाजमे खालकायो भनेको छ। छुमारे भने विकिनमा, सोफिङ हादा भनेको सपिङ गर्नु, हारा सपिङ गर्न, फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोरमा, खादा भने जानु, खाल्कायो भनेको जाउँ भनेर भनेको छ है। छुमारे सोफिङ हारा फेक्वाजमे खाल्कायो, विकिनमा फेक्वाजममा सपिङ गर्न जाउँ। थाम छुमारे खानुगे अत्यो, थाम छुमाल भनेको अर्को विकिनमा, खादा भने जानु, खानुगे अत्यो, जाँदाखेरि कस्तो होला। थाम छुमाल भूत सेल खिगान इच्छा नायो। सेल लाग्नु भनेको सस्तोमा सामान पाउने भन्नु खोजेको क्या। अनि खिगान भनेको छ नि यहाँ, खिगान भनेको समय अवधि, यो नाउन भयो नि, यसमा चाहिँ के लाग्छ यी खिगानी छा ना यो। यहाँ के भनेको छ? छुमारे सोफिङ आएर फेक्वाजमे खाल्कायो, विकिनमा सपिङ गर्न फेक्वाजमा जाउँ भनेर मैले कसैलाई प्रस्ताव गरेँ। साथीले के भन्यो? थामजुमारे खानुगे अत्यो, अर्को छुमाल अर्को विकेन्डमा खानुगे अत्यो, जाँदाखेरि कस्तो होला भनेर मलाई भन्यो। किन त भन्नुला भने थाम छुमाल बुथ भनेको आउने विकेन्ड पछि सेल खिगान भनेको सेल लागेको सस्तोमा सामान पाउने सेल खिगान इच्छा आयो, सेल लाग्ने समय हो नि त भनेर उसले साथीलाई फेरि समयको बारेमा जानकारी गराउँदा यस्तो छ नि त भनेर रिजन व्यक्त गर्यो है त। अब हामीले तल छानायोवाला चुज गर्ने हो। हेर्नु है त, थेवारो इल्को मानुन थाबुल खोरु सिप्स्यो भनेको छ। थेवा भनेको यो गाह्रो नाले बोलेको थेवा भयो, इल्गो भनेको पढेर मानुन थाप भने मिल्ने जवाब चाहिँ खोरुसे हो, छान्नुहोस्। मोनिकासी यी सागवा अदिएस सासयो, के भनेको यो? मोनिकाजी यी सागवा स्याउ अदिएस सासयो कहाँबाट किन्नुभयो? सिजाङ एस सासयो, सिजाङ भनेको बजार, डिपार्टमेन्ट स्टोर होइन, सामान्य हाट बजार जस्तो बजार होइन, मार्केटबाट चाहिँ किने। किन त मार्केटमा सिजाङी सात चनायो, सिजाङी फिस्सा चनायो। फिस्सा दा हो, दा हटाएर छानायो जोडेको छ, दा हटाएर छानायो, सिजाङी सात चनायो, सस्तो छ नि त, बजार सस्तो छ, बजार महँगो छ। के हुन्छ त? बजारमा सामान किने, त्यहाँ बजारमा सस्तो छ, सस्तो भएकोले किने। दुई नम्बर हेर् त, थुवान्सी वे उसान खाजीको वासयो, उसान छाता खाजीको उदा भनेको लिएर आउनु, किन छाता लिएर आउनु भएको? फाकुल फस्यो, बाहिर हेर्नुहोस् त, फिगा ओच्छनायो, नालसिका छोच्छनायो, मौसम राम्रो छ त्यही भएर छाता लिएर आएँ, पानी परेको छ त्यही भएर छाता लिएर आएँ। के हुन्छ त? किन छाता ल्याउनु भएको भनेर साथीले सोध्यो। फाकुल फस्यो, बाहिर हेर्नुहोस् न, फिगा होच्छनायो, पानी आएको छ नि त होइन, त्यही भएर छाता लिएर आयो। अब अर्को हेर्नुहोस् है त, यो पनि छानायो राखेर वाक्य पुरा गर्ने भनेको छ है। यी सिक्ताङी छाजु ओने हो, यी सिक्ताङ भनेको यो रेस्टुरेन्टमा छाजु ओने हो भनेको बारम्बार आउनु हुँदो रहेछ नि। हो आउँछु। उम्सिगी खाना चाहिँ, खाना भनेको चाहिँ मिठो कुरा गर्नु पर्यो नि, मासित चनायो, मासित्ता बढाएको यो मासित्ता भयो, मासित्ताको दा हटाएर छानायो जोडेको, दा हटायो अनि छानायो जोड्यो। यी सिक्ताङे यो रेस्टुरेन्टमा छाजु हुने हो, बारम्बार आउनुहुन्छ हो, आउँछु। उम्सिकी मासी चनायो, खाना मिठो छ नि त भनेर भन्यो है। वे छेसोमान मगयो भनेको छ, किन सागसब्जी मात्र खानुहुन्छ, खनगाङे स्वास्थ्यको लागि छोत्था राम्रो भन्न खोजेको होला, छोत्थाको दा हटाएर ओ आएपछि छोच्छनायो हैन। खनगाङे छोच्छनायो भनेको स्वास्थ्यलाई राम्रो छ नि त हैन, सागसब्जी खायो भने हेल्थलाई राम्रो छ नि त भनेर भनेको छ। थुवान सिनुन हाङ्गुकरो छाम छाराज्यो अरे। थुवानजी भने थुवानजी चाहिँ हाङ्गुका कोरियन भाषा छाम साँच्चै छाराजाको छाराजियो लगाएको छ नि। यो जियो लगाएपछि के हुन्छ, कुनै कुरा रिकन्फर्म गरेको, यस्तो छ नि त हैन, यस्तो हो नि हैन भनेर भन्ने अर्थ लाग्छ। राम्रो गर्नु हुँदो रहेछ नि भन्यो हैन। थुवानसीको हाङ्गुको छाम छाराजियो राम्रो गर्नु छ हो ने हो। एलसिमी खुम्बु हाचनायो, एलसिमी खुम्बु हादा हो हैन। एलसिमी खुम्बु हादा मेहनत पढ्नु, मेहनत पढेको छ नि त भन्दाखेरि हा छानायो जोड्न पर्यो है। एलसिमी खुम्बु हाचनायो मेहनत अध्ययन गरेको छ नि त भनेर भन्नु पर्यो। अर्को छ साङ्गुसीका इन्गीका मान्ने हो अरे। साङ्गुसी चाहिँ इन्गीका मानायो भने चाहिँ इन्गी भनेको लोकप्रिय, प्रसिद्ध, फेमस हुनु। छिन्जल हाँगो दयालु छ र मसित्ता छ। मसित्ता भनेको ह्यान्डसम हुनु, ऊ दयालु पनि छ र ह्यान्डसम पनि छ। दयालुको के हुन्छ, मसित्ताको दा हटाइदिनुहोस्, मसित्ताको दा हटाएर छानायो जोड्नुहोस्, मसित छानायो ह्यान्डसम छ। छिन्जल हाँगो दयालु र मसित छानायो ह्यान्डसम पनि छ, त्यही भएर सबैको अगाडि ऊ लोकप्रिय छ। ल आज चाहिँ हामीले यो 35 च्याप्टरको छानायो भन्ने ग्रामर पढ्यौँ। भोलि हामी फेरि अर्को यो नुन उन्नत कथा भन्ने ग्रामर पढ्छौँ। त्यतिसम्मलाई तपाईँले 35 च्याप्टरको यो छानायो भन्ने ग्रामर चाहिँ राम्रो तयारी गर्नुहोला। मिनिङ 35 च्याप्टरको मिनिङ पनि पढ्दै गर्नुहोला हैन। ग्रामर र मिनिङ जानिसकेपछि बुकमा भएका सबै कुराहरू सेन्टेन्सहरूलाई, लेखेको सेन्टेन्सहरूलाई चाहिँ नेपालीमा उल्था गर्न सकिन्छ र तपाईँले 35 च्याप्टर चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ है। हस्, आज चाहिँ हामी यति यो क्लास यति गर्छौँ। भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनुहोस्। अरू च्याप्टरको भिडियोहरू हेर्न मन लाग्छ भने प्ले लिस्टमा गएर त्यहाँबाट तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ र यो भिडियो हेरिसकेपछि यता भिडियो क्लिपहरू पनि आउँछ, त्यसलाई पनि क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। हस्, राम्रोसँग तयारी गर्नुहोला। फेरि हामी अर्को क्लासमा भेट हुनेछौँ। त्यतिसम्मको लागि तपाईँले यो 35 च्याप्टरको चाहिँ मिनिङ र ग्रामर चाहिँ राम्रो तयारी गरेर बस्नुहोला। फेरि हामी पछि यसको थेवा क्लास पनि लिन्छौँ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.